आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र नवीनजीले। नागरिक सवाल 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले हामीलाई सुन्दै आइराख्नु भएको छ र यो कार्यक्रममा विविध विषयमा हामी संवाद चलाउने गर्दछौँ। दशैं र तिहारको अवसर रहेको छ, त्यही भएर हामीले आजभोलि शुभकामनाको लागि हामीले केही व्यक्तित्वहरूलाई जोडिराखेका छौँ नागरिक सवालमा र हामी सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसदहरूसँग शुभकामना आदान प्रदान गर्नेछौँ। हिजो अस्ति मात्रै घटना घटेको छ, दुःखद घटना। नेपाल प्रहरीका एकजना असै र एकजना जवान जो चाहिँ अहिलेसम्म बेपत्ता भएको अवस्था छ र यो चाहिँ प्रहरी साहेब निरीक्षक मृत अवस्थामा फेला परेको घटना धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा जुन घटेको छ, उक्त घटना निकै नै दुःखद घटना हो र यसले प्रहरी नै असुरक्षित रहेको सन्देश दिएको छ र नागरिकहरूमा एक किसिमको अझ त्रास फैलिएको छ। प्रहरी जसले नागरिकहरूको सुरक्षा गर्ने गर्छ, शान्ति सुरक्षा अमन चैन कायम गर्ने क्रममा यो कर्तव्य पालनाको सिलसिलामा हत्या गरिएको छ भनेर प्रहरीले भनेको छ। प्रहरी सहायक निरीक्षकको र एकजना जवान अझै बेपत्ता रहेको अवस्था छ। तस्करहरूसँगको मुठभेडमा उहाँको चाहिँ हत्या भएको भन्ने खबरहरू आएको छ। उक्त घटनाप्रति हामी पनि दुःख व्यक्त गर्दछौँ र मृतात्माले उत्तम गति प्राप्त गरोस् भन्ने प्रार्थना गर्दछौँ। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ र यस्ता घटनाहरू हुन नदिनको लागि सजगता अपनाउने जनशक्ति संसाधन सहितको प्रहरी चाहिँ सीमा क्षेत्रमा खटाउनु पर्ने हुन्छ भन्ने कुरा राज्यले बुझ्नुपर्छ भन्ने हो। यस विषयमा हामी केही संवाद गर्ने छैनौँ। आज हामी दसैँको बडा दसैँ, दीपावली र छठ पर्वको शुभकामनाको लागि माननीय सांसदज्यूहरूसँग जोडिनेछौँ। मैले प्रयास गर्नेछु। चुनकुमारी चौधरी, पूर्णा जोशी, कुन्ती जोशी, महेशदत्त जोशी लगायतका चाहिँ दीर्घ सोडारी, रतन थापा, वीरवान चौधरी, दुर्गा विक, गेल्बु सिंह बोहरा, दिल्ली राजपन्त, कर्ण मल्ल, कुमारी नन्दा बम, भरत बहादुर खड्का लगायतका चाहिँ सांसदहरूसँग शुभकामनाको लागि हामी जोडिनेछौँ। र सर्वप्रथम टेलिफोनमा जोडिदिनको लागि म अनुरोध गर्न चाहन्छु माननीय रतन थापा, उहाँसँग हामी शुभकामना आदान प्रदान गर्नेछौँ। र यो धनगढी असही हत्या प्रकरणमा 11 जना हिजो प्रहरीले पक्रेको थियो र 2 जना थप पक्रेको भन्ने समाचारहरू आएका छन्। धनगढीमा प्रहरी सहायक निरीक्षक असै गोविन्द विकको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। अस्थायी प्रहरी बीट जुगेटाका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक विकको हत्यामा संलग्न भएको आशंकामा थप 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। र हामीसँग कुराकानी गर्नको लागि प्रदेशसभाका माननीय सांसद, नेकपाका कैलाली जिल्ला अध्यक्ष माननीय रतन थापा जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद हजुरलाई, नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
यहाँलाई सर्वप्रथम बडा दसैँ, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ।
हजुरलाई पनि सेम टु you छ, शुभकामना छ।
हजुर, धन्यवाद। र अब यहाँको तर्फबाट शुभकामना राख्न हुनको लागि अनुरोध गरेँ मैले।
अब सर्वप्रथम सम्पूर्ण देशवासीहरू, देश विदेशमा रहेका, विशेष गरेर हाम्रो यस प्रदेशमा रहेका सम्पूर्ण जनताहरूप्रति हिन्दू धर्ममा आस्थावान अथवा छठ मनाउने हाम्रा जति पनि समुदाय छन्, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर अहिले एउटा कोरोनाको ले महामारी फैलिरहेको अवस्थामा तडक भडक नगर्ने र हामीले एक किसिमको यो शोक जस्तो पनि हो र यसलाई सामान्य रूपमा मनाउने यस्तै शुभकामनाहरू दिएर एउटा चाहिँ गर्ने भेटघाटहरू भिडभाडहरू चाहिँ नगर्दा नै राम्रो होला, किनभने हाम्रो सबभन्दा ठुलो स्वास्थ्यको कुरा हो। दसैँ अर्को वर्ष पनि मनाउन सकिन्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु र शब्दबाट शुभकामना दिन चाहन्छु।
शुभकामनाको लागि हार्दिक धन्यवाद छ मान्यज्यू।
धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा कैलालीका अध्यक्ष एवं प्रदेशसभाका माननीय सांसद रतन थापा। यसपछि हामी प्रदेशसभाकै माननीय सांसद महेशदत्त जोशीसँग हामी टेलिफोनमा शुभकामनाको लागि जोडिँदैछौँ र त्यसपछि हामी कुमारी नन्दा बम प्रदेशसभामा माननीय सांसद हुनुहुन्छ र सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ चुनकुमारी चौधरी लगायत हामीले चाहिँ माननीय सांसदज्यूहरूलाई जोड्नेछौँ टेलिफोनमा शुभकामनाको लागि। र यो चाहिँ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता निमित्त प्रहरी प्रमुख नायब उपरीक्षक प्रतीक विष्टले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। जुगेडा घटनाका मा आशंका गरिएका 11-13 जना लाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि आइतबार प्रहरीले जुगेडा क्षेत्रबाट हत्यामा संलग्न भएको आशंकामा 11 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। शनिबार साँझ नियमित गस्तीमा निस्केका बेला बेपत्ता भएका प्रहरी सहायक निरीक्षक विकको शव नेपाल भारत सीमास्थित मोहना नदीमा घाँटी रेटिएको अवस्थामा आइतबार बिहान भेटिएको थियो। विकले चढ्ने बा 58 प 5284 नम्बरको मोटरसाइकल शव भेटिएको स्थानदेखि 2.5 किलोमिटर पश्चिमतर्फ भेटिएको थियो भने विकसँग रहेको हतियार अझै फेला नपरेको प्रहरीले जनाएको छ। उनको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। सुनिलजी, हामीसँग चाहिँ माननीय सांसद महेशदत्त जोशी जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
हजुर, सर्वप्रथम यहाँलाई विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ मान्यज्यू।
धन्यवाद हजुरलाई पनि र श्रोतावर्गमा यो दिनेश एफएम सबै श्रोतावर्गमा सुदूरपश्चिमवासी देशवासीहरूमा विजया दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, थप केही कुरा भन्नुपर्ने छ मान्यज्यू?
ठिक छ, विजया दशैंको चाडबाड पनि अब सुरक्षित साथ मनाउनु पर्ने, यस बेला भिडभाड नगरिकनै अब अरू वर्ष जस्तो होइन, यो वर्ष बेग्लै खालको अब विश्वको यो कोभिड-19 को जुन महामारी छ, हाम्रो चाहिँ देशमा पनि अहिले सङ्क्रमण बढिरहेको यस अवस्थामा सङ्क्रमणलाई न्यूनीकरण गर्ने र कोभिडलाई हामीले विजय कसरी प्राप्त गर्ने, हाम्रो धेरैभन्दा धेरै मान्छेहरूलाई कोभिडबाट सङ्क्रमण हुनुबाट कसरी बचाउने, सङ्क्रमित व्यक्तिहरूलाई पनि कसरी चाहिँ स्वस्थ रहन चाहिँ सन्देश जारी गर्ने, यी कुराहरू हुँदाहुँदै पनि अहिलेको जुन हाम्रो दसैँ छ, अरू तिहारहरू छन्, धेरै पर्वहरू आइरहेका छन्, छठ पर्वसम्म यो अवस्थामा हामीले सचेत र सुरक्षित रहन सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर, समयका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेशसभाका माननीय सांसद महेशदत्त जोशी। यसपछि हामी सार्वजनिक लेखा समितिका सभापति माननीय सांसद कुमारी नन्दा बमलाई टेलिफोन सम्पर्कमा जोड्दैछौँ। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु सुनिलजीलाई। र म यो जुगेडामा घटेको घटनाको विषयलाई पनि भनिराखेको छु। बिचबिचमा विकसँगै गस्तीमा गएका प्रहरी जवान रामबहादुर साउदको अवस्था पनि अझै अज्ञात रहेको प्रहरीले जनाएको छ। हामी शुभकामना आदान प्रदान गर्नको लागि माननीय सांसदज्यूहरूलाई टेलिफोनमा जोडिराखेका छौँ र कुराकानी गर्नको लागि हामीसँग सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बम जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, यहाँलाई विजयादशमी, शुभ दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ।
तपाईँलाई पनि विजयादशमी, शुभ दीपावली, छठको हार्दिक मङ्गलमय शुभकामना छ। र साथै अनि हाम्रो चाहिँ त देश विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनी तथा यो नेपालमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, थप कुरा केही भन्नुपर्ने छ मान्यज्यू?
अब अहिलेको परिस्थितिमा जुन चाहिँ हाम्रो एउटा विषम परिस्थितिमा यसपालिको विजयादशमी हामी मनाउँदैछौँ र यसपालि हामीले अलि फरक तरिकाले चाहिँ विजयादशमी मनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर,
किनभने गत विगतको जस्तो गरेर हामीले चाहिँ जुन एउटा सहज तरिकाबाट हामीले विजयादशमी हर्ष र उल्लासका साथ मनाइरहेका हुन्थ्यौँ र यो परिस्थिति नभएर यसपालिको चाहिँ त विजयादशमीलाई हामीले फरक ढङ्गबाट सामाजिक दूरी कायम गरेर अर्थात् चाहिँ त टिको लगाउने बेला पनि सेनिटाइजर युज गरेर, मास्क युज गरेर भरसकसम्म हामीले चाहिँ त भिडियो कन्फरेन्सबाट, भिडियोको माध्यमबाट चाहिँ हामीले विजयादशमी चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। किन भनेपछि अहिले कोभिड-19 को चाहिँ महामारी झन् झन् विकराल हुँदै गएको छ। अनि यस कारणले चाहिँ टिको लगाउने बेला पनि डाइरेक्टै निधारमा टिको नलाएर हातमा पनि दिन सकिन्छ, अलिकति दूरी कायम गरे पनि यसलाई चाहिँ त बनाउन सकिन्छ। र भरसकसम्मलाई हामी अहिले चाहिँ त एउटा आशीर्वाद लिने हो। हामीले आशीर्वाद लिनको लागि एउटा चाहिँ टेक्नोलोजीको माध्यमबाट चाहिँ हामीले चाहिँ विजयदशमी मनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नत्र भने हामी जुन परम्परागत शैलीबाट हामीले बनाउँदै आएको विजयदशमीलाई त्यो तरिकाले बनाउने भने झन् झन् चाहिँ हामी चाहिँ त कोभिड-19 को महामारीमा फस्ने चाहिँ बढी चान्सेस भएको छ।
धन्यवाद। शुभकामनाका लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति माननीय कुमारी नन्दा बम। यसपछि हामी टेलिफोनमा जोड्दैछौँ माननीय चुनकुमारी चौधरीलाई। उहाँसँग पनि हामी शुभकामना आदान प्रदान गर्नेछौँ र त्यसपछि अझ हामीसँग केही अन्य माननीयज्यूहरूको नामावली रहेको छ र उहाँहरूलाई सम्पर्क गर्नेछौँ। सम्पर्कमा जोडिनुभयो भने उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र यो चाहिँ धनगढीमा असही हत्या प्रकरण घटनाबारे सत्य तथ्य नआएसम्म आफन्तले शव नबुझ्ने भनेर हिजो प्रदर्शन पनि गरेका छन्। जिल्ला प्रहरी कार्यालय अगाडि आफन्तहरूले प्रदर्शन गरेको अवस्था छ। कैलालीको धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बीट चुकेटामा इन्चार्जको रूपमा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विकको गैराती हत्या भएपछि उनका आफन्त धनगढी पुगेका छन्। ड्युटीकै क्रममा अज्ञात समूहद्वारा हत्या गरिएपछि कञ्चनपुरको पुनर्वास नगरपालिका 9 ख गाउँमा बस्दै आएका विकका आफन्तले घटनाबारे सत्य तथ्य सार्वजनिक गर्न माग गरिरहेका छन्। उनीहरूले घटनाबारे सत्य तथ्य नआएसम्म शव नबुझ्ने बताएका छन् र कुराकानी गर्नको लागि हामीसँग माननीय चुनकुमारी चौधरी जोडिनु भएको छ। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुर, सर्वप्रथम यहाँलाई विजयादशमी, शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना छ र हाम्रा श्रोताहरू सुदूरपश्चिमवासी लगायत सम्पूर्णमा शुभकामना दिनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद हजुरलाई पनि, दिनेश एफएम परिवार लगायतका सम्पूर्णलाई विजयादशमीको शुभकामना। र हाम्रो देशमा अहिले विजयादशमी तथा दीपावली र छठ पर्व लगायतका विभिन्न पर्वको आम नेपाली जनताहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अर्को विश्वमा महामारी छ, कोरोनाको कहर छ। अब यो आफू यो जहाँ भए नि अहिलेको विजयादशमी उही ठाउँ सुरक्षित भएर अपनाएर मनाउनु पर्छ र आत्मबल र भएर अनि एक्सर्साइज गरेर पनि हामी कोरोनाबाट पराजित गर्नुपर्छ, कोरोनाबाट जित्नुपर्छ र विजयादशमीको सँगसँगै कोरोनालाई पनि पराजित गर्नुपर्छ। त्यसैले म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जति पनि हुनुहुन्छ हामीसँग जे स्थिति छ अहिले कोरोना महामारीले गर्दा विश्वमा अहिले बेरोजगारले गर्दा विभिन्न बाहिर देशमा बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नेपालमा भित्रिरहेको अवस्था छ। अब केही व्यक्तिहरू बाहिर हुनुहुन्छ, जहाँ भए नि हामी जे छ पहिलाभन्दा पहिला वर्षभन्दा एक वर्षको फरक हुन्छ। त्यसैले हामी जस्तो भए नि जे छ घरमा त्यो हामी बसेर चाहिँ विजयादशमी मनाउँ। पहिलाको जस्तो होइन, गत सालको जस्तो हामी कुनै ठाउँ गएर रमाउने र गएर आफन्तहरूकोमा जाने, तर अहिले कोरोनाले गर्दा हामी सुरक्षित बचौँ, पहिला आफै बचौँ, त्यसपछि चाडपर्वहरू आइरहन्छन्। त्यसैले म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, समयको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो माननीय चुनकुमारी चौधरी। 8 बजेपछि मैले तपाईँहरूका फोन कल लिनेछु। 091410216मा फोन गर्न सक्नुहुनेछ भनेर मैले हार्दिक जानकारी गराएँ यहाँहरूलाई। र जुन चाहिँ असै गोविन्द विकको हत्याको विषयमा पनि यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ अथवा शुभकामना दिन पनि सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। 091410216मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु हाम्रा श्रोताहरूलाई, जसले हामीलाई अहिले सुनिराख्नु भएको छ र टेलिफोनको पहुँचमा हुनुहुन्छ, उहाँहरूलाई फोन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र को थिए गोविन्द विक भनेर म हाम्रो चाहिँ दिनेश खबरमा समाचार यो चाहिँ लेख प्रकाशित भएको छ। भूमिहीन परिवारका खम्बा थिए असै गोविन्द जो ड्युटीमै मारिए भनेर हामीले प्रकाशित गरेका छौँ लेख। ड्युटीकै क्रममा अज्ञात समूहद्वारा हत्या गरिएका कैलालीको धनगढी उपमहानगरपालिका 12 को अस्थायी प्रहरी बीट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विकका परिवारजन शोकमा डुबेका छन् र उहाँको परिवारका सदस्यलाई हामीले संवाद गर्न खोजेका थियौँ, तर अब सम्पर्क हुन सकेन। अहिले प्रहरी सङ्गठन पनि शोकमा डुबेको छ र नागरिकहरू पनि यस्ता घटना घट्दाखेरि पक्कै पनि शोकमा डुबेको अवस्थामा छन्। सुरक्षाकर्मी नै असुरक्षित हुनुले निकै नै चुनौती थपेको छ सर्वसाधारणको सुरक्षामा पनि। घरको अभिभावक नै गुमाएपछि कञ्चनपुरको पुनर्वास नगरपालिका 9 ख गाउँ निवासी मृतक विकका परिवारजन शोकमा डुबेका छन्। अति विपन्न परिवारमा जन्मेका विकसहित 3 भाइ थिए। उनी माइलो भाइ हुन्। घरकै कमाई गर्ने तथा लालन पालनको जिम्मेवारी सम्हालेका विकको ड्युटीकै क्रममा रहस्यमय ढङ्गले हत्या गरिएपछि आफूहरू अनाथ जस्तै भएको विकका भतिजा हरि विकले पीडा पोखे। घटना भएको खबर पाउने बित्तिकै पुरी परिवारसहित धनगढी पुगेका उनी भन्छन्, हाम्रो त घरमुली नै अङ्कल हुनुहुन्थ्यो, अब हामी टोहरा भयौँ। भूमिहीन विपन्न परिवारको अभिभावक रहेका असै विकले 12 जना परिवारको लालन पालन गर्दै आएका थिए। उनका श्रीमतीसहित 2.5 र अर्को 6 वर्षीय गरी 2 छोरी छन्। प्रहरी सेवामा 3 वर्ष मात्रै बिताएका विक 2 महिना पहिले सुर्खेत जिल्लामा कार्यरत थिए। विक परिवारको बिचल्ली भएपछि उनको परिवारको जीविकोपार्जन तथा बालबालिकाको शिक्षा दीक्षाको जिम्मेवारी राज्यले लिनुपर्ने माग गरिएको छ। पुनर्वास नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष नारायण प्रसाद जैसीले विक परिवारको लालन पालनको जिम्मा राज्यले लिनुपर्ने बताए। यो हामीले असै गोविन्द विकसँग सम्बन्धित समाचार मैले यहाँहरूलाई जानकारी गराएँ। 8 बजेपछि यहाँहरूको लागि मैले टेलिफोन लाइन खुला गर्नेछु। 091410216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ भनेर म पुनः जानकारी गराउन चाहन्छु। र यो चाहिँ कनरी पार्क सर्वसाधारणको लागि खुला गरिएको छ। त्यसमा अब सङ्घीय सरकारको बजेटबाट निर्माण भएको कनरी पार्कमा यहाँहरूले अब चाहिँ जान सक्ने अवस्था रहेको छ। अमृत बेचेर विष पिउछन् गाउँलेहरू भनेर पनि समाचार छ। म त्यसलाई अमृत बेचेर जहर खाने गाउँमा प्रहरी चौकी बनेपछि भन्ने खबर प्रकाशित भएको छ। यो डोटीको कुरा हो। मदिरा सेवनका कारण दैनिक घर झगडा र किचोलोले आजै दिपायल सिलगढी नगरपालिका 9 कलेनाका महिलाहरूले अहिले शान्तिको श्वास फेर्न थालेका छन्। पहिला पहिला गाउँमा मदिराका कारण अशान्ति नभएको सायद कुनै दिन हुँदैन थियो। महिलाहरू दिनभरि घरदेखि मेलापातको काम गर्ने, तर पुरुषहरू जुवा खेल्ने र राति मादक पदार्थ सेवन गरी घरमा झगडा गर्ने गरेका कारण उक्त वडामा जहिल्यै विवादका घटना भइरहन्थे। यस गाउँका युवादेखि वृद्धसम्मले भैँसीको दुध बेचेर मदिरा पिउने एक प्रकारको संस्कार नै बनिसकेको थियो। घरको सबै काम श्रीमतीले गर्नुपर्ने र श्रीमानले बसेर खानुपर्छ भन्ने गलत मानसिकताका कारण यहाँका महिलाहरू वर्षौंदेखि पीडित बन्दै आएका थिए।
मदिराकै कारण ओडाभरिका नागरिक असुरक्षित हुन थालेको गुनासोपछि नगर प्रमुख मन्जु मलासीको पहलमा जिल्ला प्रहरी कार्यालय डोटीले कलेना गाउँमा अस्थायी प्रहरी चौकी स्थापना गरेपछि अहिले शान्ति छाएको स्थानीयवासी इन्द्रबहादुर साउदले बताउनुभयो। उहाँले भन्नुभयो, मदिराका कारण कतिपयका घरबार बिग्रिए, कतिपयको त ज्यानै गइसक्यो, बल्ल अहिले प्रहरी चौकी राख्यो, अब शान्तिसँग बस्न पाइने भयो। जिल्ला सदरमुकाम सिलगढीबाट करिब आधा घण्टाको पैदल दूरीमा रहेको कलेना गाउँ विकासका हिसाबले पछाडि मानिन्छ। विशेषतः कलेना गाउँ र त्यहाँका मानिसहरूले सिलगढीमा दुध बेच्ने र सोही दुधबाट आएको पैसाले मदिरा सेवन गर्ने र झगडा गर्ने ठाउँका रूपमा लामो समयदेखि आलोचित बन्दै आएको दिपायल सिलगढी नगरपालिका 6 का स्थानीय हरिश धामीले बताउनुभयो। उहाँले भन्नुभयो, घरबाट शुद्ध भैँसीको दुध, दही, घिउ लगायत अन्य पोसिलो वस्तु बेचेर फर्किँदा सिलगढीमा कमसल खालको ठेउका मदिरा खाने गाउँका रूपमा कलिनाका नागरिक चिनिँदै आएका थिए। नवस्थापित प्रहरी चौकीको उद्घाटन गर्दै प्रमुख मलासीले अमृत बेचेर जहर किनेर खाने कलिनावासीको प्रवृत्तिको अन्त्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, घरमा भएको अमृत बेचेर जहर खाने प्रवृत्तिको अन्त्यका लागि प्रहरी चौकी स्थापना गरिएका छौँ। अब जहर बेच्ने र खानेलाई कारवाही हुन्छ। नगरपालिकाको पहलमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र अन्य सुरक्षा निकायको सहयोगमा चौकी स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख तथा प्रहरी उपरीक्षक जनकराज पाण्डेले बताएका छन्। यो चाहिँ कलेना डोटीको खबर थियो। हामी छोटो व्यापारिक विश्राम र टाइम चेकमा जानेछौँ आदरणीय श्रोता। त्यसपछि तपाईँका टेलिफोन कलको मैले प्रतीक्षा गर्नेछु। विविध विषयमा यहाँहरूले हामीलाई हामी मार्फत भनौँ नागरिक सवाल मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, जसको लागि 091410216 डायल गर्नको लागि अनुरोध गर्दछु।
हे भगवान, मलाई फ्रिज दिलाइदे।
टिभी परोस्, टिभी, मोबाइल।
वासिङ।
नागरिक सवालमा अब भने तपाईँहरूका टेलिफोन कल लिने छु मैले। 091410216 तपाईँहरूलाई कल गर्नको लागि म अनुरोध गर्न चाहन्छु र मिस कल चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। एउटा कल आइसकेको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हेलो, हजुर नमस्ते। कृपया मिस कल नगरिदिनु होला, डिस्कनेक्ट भएको छ, कनेक्ट सम्बन्ध विच्छेद भएको अवस्था छ। 091410216 तपाईँको फोन कलको हामी प्रतीक्षा गर्नेछौँ। र कोरोनाको सङ्क्रमणको कुरा गर्ने हो भने नेपालमा 1,32,246 कोरोना सङ्क्रमण पुष्टि भएको छ, जसमध्ये 92,166 जना निको भएको अवस्था छ भने 739 जनाको निधन भएको छ। 40,080 जना अझै सक्रिय सङ्क्रमित रहेको अवस्था छ नेपालमा कोरोना भाइरसको। हामीसँग कुराकानी गर्नको लागि एकजना श्रोता जोडिनु भएको छ। नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नारायणजी नमस्ते,
हजुर हजुर नमस्ते।
म केपी चौधरी बोलेँ।
हजुर हजुर
सबभन्दा पहिला त दिनेश एफएमको पुरै परिवारलाई यो विजय दशमीको, दीपावलीको, छठको, तपाईँहरूको स्वास्थ्यको चाहिँ कामना गरेँ।
हजुर, हाम्रो पनि हार्दिक मङ्गलमय शुभकामना छ यहाँ लगायत यहाँको परिवार र सबैमा। हजुर
अनि त्यहाँदेखि तपाईँको यो जुन असै साहबको जुन एउटा दुःखदमा एउटा घटना जुन भएको छ, उहाँको परिवारलाई यो के अरे धैर्य र के अरे शक्तिको चाहिँ कमसेकम एउटा उहाँलाई वातावरण यो देवी देवताले उनलाई एउटा शक्ति दियोस् र अपराधीहरूले जुन प्रकारको अपराध गरेर उनको जिन्दगीमाथि जुन खेलवाड गरेको छ, यी राजनीतिक दलहरू र राज्यले ती अपराधीहरूलाई जुनसुकै पनि कुनामा भए पनि त्यसलाई उन्मुक्ति दिनु हुँदैनन्, त्यसलाई कटघेरामा ल्याउनुपर्छ।
हजुर
सुरक्षाकर्मीहरूको मनोबललाई खस्किने वातावरणहरू कुनै पनि किसिमको हुनु हुँदैनन्। सुरक्षाकर्मीहरूले पनि आफ्नो मनोबललाई के अरे नघटाई उहाँहरूले आफ्नो मनोबललाई उच्च राखेर त्यो अपराधीहरू कहाँ छ, के छ, कुन रूपमा छ, त्यसलाई चाहिँ कटघेरामा ल्याउने चाहिँ कोसिस गरून्। त्यसै गरी मैले शुभकामनाकै सिलसिलामा चाहिँ धनगढी नगरवासीहरूलाई जे जति हुनुहुन्छ, दृष्टिविहीनदेखि लिएर अपाङ्गदेखि लिएर महिला बालबालिकादेखि लिएर यी सम्पूर्णलाई यसपालिको दसैँको शुभकामना र उहाँको दीर्घको के अरे दीर्घको स्वास्थ्यको चाहिँ विशेष ख्याल गर्नुहोस् भनेर एउटा चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। समय र परिस्थिति अनुसार उहाँहरू हिँड्दै राम्रो हुन्थ्यो। र यो लगत्तै एउटा चाहिँ छोटो कुरो के भने राज्यको जुन अहिले तपाईँको कहीँ न कहीँ त्रुटिहरू, कमी कमजोरीहरू यो देखिएको अवस्थाहरू र राज्यविहीन भएका अवस्था चाहिँ मुलुक देखा परिरहेको अवस्था जुन छ, यो अवस्थालाई र यो धमिलो पानीबाट मुक्त चाहिँ यो राज्यलाई र यो कमसेकम नेपाली जनतालाई पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीको जनताहरूलाई यो देशमा राज्य र सरकार छ र मान्यहरू छ भन्ने खालको चाहिँ अनुभूति होस् भन्ने चाहिँ मैले यही कामना गरेँ। हजुर।
धन्यवाद, शुभकामना सहित आफ्नो विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। केपी चौधरीजी हुनुहुन्थ्यो, टेलिफोन गर्दै अर्को फोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर धन्यवाद सर, म वार्ड नम्बर 1बाट महेश रसाइली बोल्दैछु सर।
हजुर, यहाँलाई शुभ दीपावली, विजयादशमी, छठ पर्वको मङ्गलमय शुभकामना छ।
हजुर हजुर, तपाईँको एफएम परिवारलाई पनि धन्यवाद सर।
हजुर, यहाँले चाहिँ के कुरा राख्न खोज्दै हुनुहुन्छ, कृपया राख्न अनुरोध गर्दछु।
शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर,
र अर्को कुरा, गोविन्द विकको जुन विभत्स तरिकाले जो हत्या गरिएको छ त्यसको पूर्ण रूपमा छानबिन हुनुपर्छ, क्षतिपूर्ति पनि हुनुपर्छ र उहाँको परिवारलाई जो जसरी हत्या गरिएको छ स्पष्ट रूपमा तिनीहरूको छानबिन गरेर तिनीहरूको कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मान्यता हामी राख्न चाहन्छौँ सर।
धन्यवाद यहाँको विचारको लागि। म पुनः धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद सर।
गोविन्द विकको परिवारलाई राज्यले संरक्षण दिनुपर्छ र दोषीहरूलाई खोजेर कानुनी उपचार कडाभन्दा कडा हुनुपर्छ भन्ने माग पनि राख्नुभएको छ उहाँले। 091410216मा तपाईँहरूको फोन कलहरूको प्रतीक्षामा म रहेको पुनः जानकारी गराउन चाहन्छु। यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। र मैले कोरोना सङ्क्रमितको सङ्ख्या अपडेट गराउँदै थिएँ। नेपालमा 1,32,246 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ हिजोको मितिसम्म र जसमध्ये 92,166 जना निको भइसक्नु भएको छ। 739 जनाको दुःखद निधन भएको छ र 40,080 जना सक्रिय सङ्क्रमितहरू देशभर रहेको अवस्था छ र यो निकै ठुलो सङ्ख्या हो। र थप सङ्क्रमण नहोस् भन्नका लागि हामीले मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ र जथाभावी किसिमले अथवा अनावश्यक रूपले हातले नाकमुख छुने कुराहरू नगर्ने अथवा मास्क लगाएको अवस्थामा पनि मास्कको बाहिरी सतहमा छुने काम गर्नु हुँदैन भन्ने कुराहरू चिकित्सकहरूले बताइराखेका छन्। र समय समयमा साबुन पानीले हात धुने, साबुन पानी नभएको अवस्थामा मात्रै सेनिटाइजरको प्रयोग गर्ने गरियो भने सङ्क्रमण हुनबाट जोगिन्छ र भिडभाड लगायतका कुराहरू अब हामीले चाहिँ गर्नु हुँदैन। दसैँ तिहारको उसमा पनि अब भेलाहरू जुन चाहिँ एउटा जमघट गर्ने, एउटा रमाइलो वातावरण, मेला जात्राहरू नगर्ने भनेर सरकारले आग्रह गरेको अवस्था छ र ती कुराहरूबाट बच्यो र हामी बाहिरबाट घर आएका छौँ भने अब निश्चित समय अवधिसम्मको लागि आइसोलेसनमा अथवा होम आइसोलेसनमै बस्न सकिने अवस्था रहन्छ। त्यसो गर्नुभयो भने घरका अन्य परिवार समुदायका मान्छेहरूमा चाहिँ सदस्यहरूमा पनि कोरोना सङ्क्रमण हुँदैन, नहोस् भन्नका लागि हामीले सचेतना अपनाउनु जरुरी छ। दसैँमा शिक्षक विद्यार्थीलाई कोरोना चेतनाको जिम्मेवारी भनेर समाचार प्रकाशित भएको छ। घर समुदायमा कोरोना भाइरस र स्वास्थ्य सुरक्षाबारे जनचेतना फैलाउनु पर्ने शर्तसहित काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिकाले शिक्षक विद्यार्थीलाई दसैँ बिदा दिएको छ। नगरले गत बिहिबार उक्त शर्तसहित कार्तिक 2 गतेदेखि 15 गतेसम्म विद्यालयमा बिदा दिने निर्णय गरेको थियो। दसैँमा समुदायमा धेरै व्यक्तिको आउजाउ हुने भएकाले स्वास्थ्य सुरक्षाबारे जनचेतना फैलाउन सहज हुने ठानेर विद्यार्थी शिक्षकलाई निर्देशन दिइएको नगर प्रमुख महेश खरेलले बताए। दसैँका अवसरमा 15 दिनको बिदा शिक्षक विद्यार्थीले आफ्नो घर तथा व्यक्तिगत सरसफाई, समुदाय स्तरमा जनचेतनामूलक कार्यक्रम र समूहमा भेटघाट नगर्ने वातावरण बनाउन सहजीकरण गर्ने अपेक्षा गरेका छौँ, उनले भने। उक्त अवधिमा विद्यार्थीले कोरोनाबाट बच्नका लागि खेल्नुपर्ने भूमिकाबारे सचेत गराउनेछन् भने शिक्षकले विद्यार्थीको निगरानी गर्ने नगर शिक्षा शाखाले जनाएको छ। शाखा प्रमुख दिनानाथ पन्थीले दिन प्रतिदिन कोरोना भाइरस संक्रमण बढ्दै गइराखेकोले दशैंको बिदा अवधिमा नगरका सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थी शिक्षकले आफ्नो घर र समुदायमा जनचेतना फैलाउने निर्देशन दिइएको बताए। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि गत वैशाखदेखि बन्द विद्यालय नगरले नै शिक्षक विद्यार्थीलाई स्वास्थ्य बन्द विद्यालय नगरले नै शिक्षक विद्यार्थीलाई स्वास्थ्य सामग्री उपलब्ध गराई असोज 4 गतेदेखि स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाई प्रत्यक्ष विधिबाट विद्यालय सञ्चालनमा ल्याएको थियो। नगरमा 50 सामुदायिक र निजी विद्यालय छन् भनेर पाँचखाल नगरपालिका काभ्रे प्लानचोकको यो समाचार मैले पढेर यहाँहरूलाई सुनाएको छु। र धनगढीमा सहकर्मी बेपत्ता भएको 10 घण्टासम्म कैलाली प्रहरीले किन खोजी गरेन भनेर पनि समाचार सामग्री हामीले प्रकाशित गरेका छौँ। यो कुरा पनि म यहाँहरू समक्ष सुनाउन चाहन्छु। धनगढीको अस्थायी प्रहरी बीटका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद शनिबार 8 बजे गस्तीमा निस्किए। तस्करहरूको अखडा मानिँदै आएको जुगेडा क्षेत्रमा नियमित गस्तीमा निस्किएका दुवैजना राति 10 बजेसम्म फर्किएनन्। अस्थायी प्रहरी बीटमै कार्यरत प्रहरी अधिकारीकै भनाइलाई आधार मान्ने हो भने 10 बजेसम्म दुवैजना नफर्किएपछि फोन लगाउँदा सम्पर्क भएन। गस्तीमा निस्किएका प्रहरी बेपत्ता हुने बित्तिकै तत्काल ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरी उनीहरूको राति नै खोजी हुनुपर्ने थियो, तर त्यसो हुन सकेन। प्रदेशको अस्थायी मुकाममै पर्ने जुगेडा जिल्ला प्रहरी कार्यालयबाट करिब 4 किलोमिटरको दूरीमा रहेको छ। प्रहरीले चाहेको भए राति नै सुरक्षाकर्मी परिचालन गरी बेपत्ता दुवैजनाको खोजी कार्य सुरु गर्न सक्थ्यो, तर कैलाली प्रहरी भने बिहान मात्रै जुगेडा पुग्यो। इन्चार्जसहित दुई प्रहरी बेपत्ता भएको 10 घण्टासम्म खोजी किन गरिएन भन्ने प्रश्नमा कैलालीका निमित्त प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रतीक विष्ट भन्छन्, राति दुवैजना सम्पर्कविहीन भएका रहेछन्। हामीलाई बिहान मात्र खबर आयो। जानकारी पाउने बित्तिकै हाम्रो टोली तत्कालै जुगेडा क्षेत्र मुभ भएको थियो। इन्चार्जसहित दुईजना प्रहरी बेपत्ता भएपछि तत्काल जिल्लालाई जानकारी नदिएको विषयमा अस्थायी प्रहरी बीट जुगेडाका अधिकारीहरूले मुख खोलेका छैनन्, तर बिहानसम्म फर्किनुहुन्छ भन्ने प्रतीक्षामा आफूहरू बसेको त्यहाँ कार्यरत एक प्रहरी बताउँछन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंह पनि बिहान मात्र असै सहितका दुई प्रहरी बेपत्ता भएको खबर पाएको बताउँछन्। राति 8 बजे दुवैजना नियमित गस्तीमा गएका रहेछन्। सम्पर्कविहीन भएपछि बिहानसम्म प्रतीक्षा गरेछन्। उनले भने, बिहानसम्म नआएपछि मात्र हामीलाई खबर भएको हो। घटना भएको थाहा पाएपछि सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी स्वयं आइतबार बिहान घटनास्थल पुगेका थिए। धारिलो हतियारले घाँटी रेटेर मोहना नदीमा फालिएका प्रहरी सहायक निरीक्षक विकको शव भेटिए पनि प्रहरी जवान रामसिंह साउदको अवस्था अझै अज्ञात छ। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यो समाज सामग्रीसँगै आजको नागरिक सवालबाट बिदा माग्नुपर्ने समय भएको छ। हाम्रो निर्धारित समय 8:30 सम्म भए पनि यो बिचमा तपाईँहरूको फोन कल लिने प्रयास गरेको थिएँ र केही सांसदहरूलाई फोन लगाउन प्रयास पनि गरिएको थियो, त्यो सम्भव हुन सकेन। भोलि अर्को विषयवस्तु सहित हामी आउनेछौँ र आज नवरात्रको तेस्रो दिन, आज पनि नवरात्रकै अवसरमा पहिलो दिन प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा देवीको आज चाहिँ पूजा आराधना गर्ने गरिन्छ र नवरात्रमा 9 रात 10 दिनसम्म देवी शक्ति माता आद्याशक्ति जगतजननी भवानी दुर्गाको पूजा आराधना विभिन्न नाम र सङ्कीर्तनका साथ गर्ने गरिन्छ। यहाँहरू पनि जहाँ रहनु भएको छ त्यहाँ सुरक्षित रहनुहोला, खुसी साथ रहनुहोला र कोरोना महामारीबाट बस्ने उपायहरू तपाईँहरूका सार्थक रहन् भन्ने कामनाका साथ आजको नागरिक सवालबाट प्रविधि संयोजनमा साथ दिनुहुने सुनिलजी र नवीनजीलाई धन्यवाद दिँदै म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।